अरे बापरे, यो मर्किएको हात त भाँचिएला जस्तो हो। ना सानातिना केटाकेटीले नाम्लो लगाएर बोक्नुपर्छ, रिदीको पहिरोमा त यो बोकेर हिँड्ने ऐया होस्टे हैँसे गर्नुपर्ने टाइपको। तर कुनै टाट पल्टिएको बौद्धिक चोरले यो किताबमाथि आँखा लगाएर चोर्ने कुरा नसोचोस्। र यसको मूल्य सुन्दा एकचोटि कोही मुटु रोगी हुनुहुन्छ भने बेहोस हुने खतरा हुन्छ। यहाँ गङ्गालाल हस्पिटलमा फोन गर्नु पर्ला, किनभने यसको मूल्य रहेछ।
कति हो त यसको मूल्य? अलिकति त्यो पनि खुलाइदिनुहोस्।
म भनिदिन्छु, उहाँले आफ्नो मूल्य आफै तोक्नुहुन्न, यो उहाँको सृजना हो। 30,000। म चाउरे पनि होइन, दाउरे पनि होइन, म पनि एकाडेमिक मान्छे हो। त्यस कारणले गर्दाखेरि खबरदार मेरो अपमान तपाईँले नगर्नुहोला।
तर हेर्नुहोस् पुण्यजी,
किताबको सन्दर्भमा मैले यो कुरा बोलिरहेको छु।
हेर्नुहोस् पुण्यजी। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज दुईजना विशेष अतिथि लिएर उपस्थित भएका छौँ। हामीसँग हुनुहुन्छ खोज तथा अनुसन्धानकर्ता योगेन्द्र कुमार राई, त्यस्तै गरी PhD scholar पुण्य गौतम। पुण्य गौतमजीले झोला बोकेर आउनु भएको छ। दर्शक श्रोताको लागि विशेष कोसेली हुनसक्छ, साप हो कि के हो, दुवैजनालाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद अनुपजी, नमस्कार। तर पहिला पहिला हाम्रो संवादमा चर्काचर्की भनाभन रसाकसी चले जस्तो यसपटक मैले सापै बोकेर तपाईँलाई टोकाउने उद्देश्य लिएको छैन। न त यहाँ रोटी अथवा ठेकी कोसेली नै छ या के छ,
आज दर्शक श्रोताको लागि विशेष कोसेली हुनसक्छ। पुण्य गौतम के लिएर आउनुभयो त खास देखाइदिनुहोस् खोलेर।
मुख नरसाओस्। यो भनेको चाहिँ यस्तो अमूल्य निधि हो, सायद तपाईँहरूमध्ये कसैलाई अनिन्द्राको रोग छ भने डाक्टरले तपाईँलाई प्रेसक्रिप्सन लेखिदिनेछ कि यो जो मैले चिज ल्याएको छु यो चिजको नित्य निरन्तर सेवनले तपाईँको त्यो रोग भाग्नेछ। यो यसलाई खोल्नु पर्यो अलि राम्रोसँग, सुर्कानु राम्रैसँग गाँठो पार्नु भएछ, कता हो झिली कता हो गाँठी पत्ता लागेन। ल, यो माओ सेतुङको रेड बुक भन्थे पहिला पहिला, यो यस्तो बुक हो, बेहोस हुने सम्भावना छ।
ए भनेपछि पुण्य गौतमले यत्रो रुख के अरे किताब पनि लेख्न भ्याइसकेछ होइन त?
ल हेर्नुहोस्, यो मेरो होइन कृपया, यो हाम्रो योगेन्द्र राईजीले लेख्नु भएको ज्ञान ज्योति कुञ्ज, नेपाली समाज संस्कृति र सभ्यताको धरती के हुन्।
भनेपछि ए ए हजुर, ए हजुर हजुर, ए भनेपछि उहाँ लेखक योगेन्द्र सर लेखक होइन त?
धरती भनेको चाहिँ जमिन आधार हो। र यो 77/3/25 मा निस्किएको।
के छ त यो, के सम्बन्धी हो यो? हजुर
अरे बापरे, यो मर्किएको हात त भाँचिएला जस्तो हो। ना सानातिना केटाकेटीले नाम्लो लगाएर बोक्नुपर्छ, रिदीको पहिरोमा त यो बोकेर हिँड्ने ऐया होस्टे हैँसे गर्नुपर्ने टाइपको। र यो यति महत्त्वपूर्ण किताब छ कि डाक्टर कहाँ तपाईँ जानुभयो भने यो किताब 3 पेज हरेक दिन पढ्नुहोस्, हरेक रात तपाईँलाई निन्द्रा लाग्छ भनेर प्रेसक्रिप्सन लेखिदिन सक्छ।
हजुर, यता लेखकबाटै जान्छु म, लेखकबाट सुरु गर्छु।
यति महत्त्वपूर्ण छ। हजुर, ल
के हो त खास यो किताब? के अरे ज्ञान ज्योति कुञ्ज भन्ने नामक पुस्तक रहेछ। यो किताबभित्र के छ त लेखकजीहरूलाई अलिकति स्पष्ट बनाइदिनुहोस् न।
हजुर सर, यसभित्र चाहिँ अब होइन यो के भने मैले चाहिँ होइन दिमागी खुराक मिलोस् भन्ने उद्देश्यले चाहिँ एकदम पठनीय कुराहरू चाहिँ यसमा मैले सङ्कलन गरेको छु। अब यसमा चाहिँ अब आफ्नो मातृभाषाबाट पनि केही पेजहरू बनाएको छु। यो चाहिँ जस्तै अब हाम्रो आफ्नै आमा बाबुहरूलाई सोधेर त्यो भाषाबाट चाहिँ होइन आफ्नो मेवाङ भाषाबाट म चाहिँ जस्तै अब त्यो खक्चुलुक्पको कथा आफ्नो भाषामा लेखेको छु मैले भाषाबाट। जति अब खक्चुलुक्पको कथा त अब जस्तै बान्तवा राई, जस्तै हेच्चागुप्पा भनेर चाहिँ बान्तवा राई चामलिङ अन्यहरूले अन्य भनेर लेख्नुहुन्छ। र हाम्रो खक्चुलुक्पा कथा हामीले चाहिँ भन्छौँ, खक्चुलुक्पा भन्छौँ। र त्यो मेवाङ भाषामा चाहिँ मैले खक्चुलुक्पा कथा पनि यहाँ लेखेको छु आफ्नो भाषाबाट।
हजुर, पुण्यजीले चाहिँ के के पाउनुभयो किताब?
यो किताबको सर्टकट म इन्ट्रोडक्सन तपाईँलाई दिन्छु।
तपाईँले पढ्नुभयो पुण्यजी?
यसको समालोचनाको ऐया होस्टे हैँसे टाइपले लिनुपर्ने छ।
के के पाउनुभयो?
यो समालोचनाको हल्का जिम्मेवारी मलाई दिनुभएको छ। एकदम यो चाहिँ इन्ट्रोडक्टरी भनेर बुझ्नु होला। यो क्वालिटेटिभ र क्वान्टिटेटिभ दुवै डेटा बेसमा आधारित, मेथोडोलोजीमा आधारित भएर यो किताब उहाँले लेख्नुभएको छ। र यसमा प्राइमरी भन्दा बढी सेकेन्डरी डेटा छ। र यो किताबमा तपाईँले महादेवदेखि मार्क्स, माओ अनि मुन्दुमदेखि हिमवत खण्ड पुराण पनि समेटिएको छ। मार्क्सवाददेखि डेभिड रिकार्डो, डेभिड रिकार्डोदेखि रबिन्सन क्रुसो, रबिन्सदेखि माल्थस सबै समेटिएको छ। जिन्जा क्रुसोदेखि अनि त्यसपछि बर्ट्रेन्ड रसेल पनि समेटिएको छ। र यो हेर्नुहुन्छ भने
भनेपछि बादलदेखि प्रचण्डसम्म पनि छ त्यहाँनिर।
हजुर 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 सर, प्रचण्ड।
सबै छ। यो एक हिसाबले इन्साइक्लोपेडिया भन्दा पनि हुन्छ, विश्वकोश सरह भने पनि हुन्छ। र यसलाई मुसाले समेत यसलाई कोतर्न डराउँछ। यो यति अजङ्गको किताब छ, केटाकेटी थिचियो भने निसासिन्छन्। त्यसकारण सावधान हुनुपर्छ। र कुनै टाट पल्टिएको बौद्धिक चोरले यो किताबमाथि आँखा लगाएर चोर्ने कुरा नसोचोस्। र यसको मूल्य सुन्दा एकचोटि कोही मुटु रोगी हुनुहुन्छ भने बेहोस हुने खतरा हुन्छ, यहाँ गङ्गालाल हस्पिटलमा फोन गर्नु पर्ला, किनभने यसको मूल्य रहेछ।
कति हो त यसको मूल्य चाहिँ नि, यो पनि खुलाइदिनुहोस् न।
म भनिदिन्छु, उहाँले आफ्नो मूल्य आफै तोक्नुहुन्न, यो उहाँको सृजना हो। 30,000 नेपालकै सबैभन्दा महँगो हो।
भनेपछि नेपालकै ठुलो र महँगो किताब यो दाबी गर्नुहुन्छ लेखकजी तपाईँ?
र
हजुर, यो चाहिँ अब मैले यो 30,000 चाहिँ अब यो मेरो मिहिनेत पनि छ, त्यसमा चाहिँ अब मेरो दाबी छ ज्ञान
लिलामीमा राख्नुभयो कि 30,000मा के हो खास?
होइन, यो ठुलै ज्ञानको भण्डार मैले सङ्कलन गरेको छु। अब त्यसको प्राइस चाहिँ 30,000 त अझ बढी पर्छ, तर होइन 30,000सम्म होस् भनेर 30,000 राखेको छु मैले।
यसको अद्भुत कुरा के हो भने आफ्नो प्रशंसा गर्न आफै मिल्दैन। भाइ अविवाहित हुनुहुन्छ, 3 वर्षसम्म उहाँ अब उमेर पुगिसक्यो, हेर्दा लाउरे जस्तो देखिनुहुन्छ तर लाउरे चाहिँ होइन है, कटिङ कपाल कटिङको हिसाबले।
तपाईँ जस्तै चौरे हो त भनेपछि उहाँ?
म चाउरे पनि होइन, दाउरे पनि होइन, म पनि एकाडेमिक मान्छे हो। त्यस कारणले गर्दा खबरदार मेरो अपमान तपाईँले नगर्नुहोला।
तर हेर्नुहोस् पुण्यजी,
किताबको सन्दर्भमा मैले कुरा बोलिरहेको छु।
एमएड गरेका योगेन्द्र, हजुर
एमएड होइन, एमए इन आरडी
भनेपछि एमए गरेका योगेन्द्र कुमार राईले यत्रो किताब लेख्नु भएको होइन त?
कुन डिभिजनमा गर्नु हो?
पास हो त्यो
जे होस्, म first division, MA in first division, PhD scholar.
तपाईँले के ल्याउनु भयो त, के लेख्नु भएको छ तपाईँ?
This is me Punya Gautam.
पिएचडी स्कलर होइन, मभन्दा त
बडो मलाई लज्जित बनाइदिनु भयो तपाईँले। म यतिखेर चाहिँ आत्मालोचित छु, मैले ईर्ष्या गरेको होइन, म गौरवान्वित छु। मेरो भाइ योगेन्द्र राई भाइ मेरो फ्यान पनि हो, उहाँ पहिलेदेखि मेरा भाषणहरू बरु मैले सम्झिन्न, उहाँले सबै सम्झिनु भएको छ। र उहाँ एउटा क्रान्तिकारी व्यक्तित्व हो। हिजो आजको मन्त्री बिनाजीले उहाँलाई सङ्गठित गरेको, बिना मगरले, र पुष्प बस्नेतजी जसप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरौँ। लास पनि छैन, सास पनि छैन, अब जीवित आउनु हो भने उहाँलाई अभिनन्दन गरौँला। तर पुष्प बस्नेतजीलाई सेल्टर दिएको मेरो भाइ, क्रान्तिकारी स्वभावको भाइ, एकदमै इमान्दार, लजालु, यो किताब पनि किन प्रचारमा ल्याउने भन्ने स्वभावको योगेन्द्र भाइ बडो शालीन सरल हुनुहुन्छ। उहाँ 4 इन्च छोटा भन्ने माझ किराँतमा जन्मिए पनि उहाँले हिंसात्मक कुरो गर्नुहुन्न। उहाँ एउटा पृष्ठभूमिको हिसाबले मार्क्सवादी हो। र एउटा कुरा तपाईँ के ख्याल गर्नुहोस् भने उहाँले मलाई भन्नुभयो, 3 वर्षसम्म मेरो भाइ योगेन्द्र कता हो भनेर म छक्क परेको। पहिला पहिला सँगै चिया खाइन्थ्यो, उहाँ त मोबाइल पनि हराएर साथ छुटेकी प्रेमिकाको यादमा नतडपिकन 3 वर्षसम्म कति निन्द्रा मार्नुभयो होला, कति हेल्थ खराब गरेर दिनको भोक न रातको तिर्खा, रातको निन्द्रा भएर भोक तिर्खा मारेर यो किताब तपस्याको रूपमा। आजकल बाहुनहरू डाउन भए, तर स्वामी प्रपन्नाचार्य भन्ने काले राईको
ए भनेपछि तपाईँको तात्पर्य राई लिम्बू बाहुन छेत्री हुन डाउन हो त?
अब लगभग त्यस्तै स्थिति पनि कतिपय ठाउँमा देखिएको छ। त्यसको अपवाद चाहिँ म हुँ है, म चाहिँ डाउन भएको छैन।
ए तपाईँ भनेपछि अप माथि हुँदै जाँदै हुनुहुन्छ।
र हामी मुकुन्दजी, म, हामी लगायतका मान्छे चाहिँ फेरि आफ्नो सत धर्म परम्परा, धर्मको अर्थ कुनै रिलिजियस फन्डामेन्टलिस्ट कुरो गरेको होइन।
त्यसो भने को को चाहिँ डाउन भयो त?
र एउटा कुरा याद गर्नुहोला, को को भयो को को भयो, अब हिसाब गरेर सम्भवै छैन यहाँ कति भयो कति भयो।
नाम तोकेर भनिदिनुहोस् न को को डाउन भयो। हजुर
म तपाईँलाई एउटा कुरा भन्दैछु, यो किताबको मूल्य किन 30,000 भनेर मैले सोधेँ। उहाँले के भन्नुभयो भने 3 वर्षसम्म मैले रगत आँसु पसिना चुहाएर यो मेरो श्रमको मूल्य सायद आउँदैन, किनभने एउटा जखमले खसीको मूल्य, प्याउ राखेका खसीहरू हुन्छन् गाउँघरमा, सिँगारी बाख्राको मूल्य 30,000 पर्छ। अनि एक हल गोरु एकदम सुकिटाट गोरुको पनि 1 लाख पर्न लागिसक्यो। कटुवाको मोलमा दिने बाहेक लैनो भैँसीको मूल्य अब अहिले तपाईँलाई थाहा छ नि, लाउरी भैँसीको मूल्य कति छ, 1 लाखभन्दा बढी छ भने यो किताबको मूल्य 30,000।
कति र भैँसी दुए जतिको तपाईँले यतिकै दिनुभयो त पुण्यजी।
किन दोहेको छैन? खानुहुन्छ शुद्ध दुध खान त पाडो भएर जन्मिनुपर्छ भन्दिनँ म। म कहाँ हिँड्नुहोस्, तपाईँलाई मजाले राम्रो दूध खुवाइदिन्छु म।
हजुर
र हाम्रो योगेन्द्र राई भाइजीले 3 वर्ष गुफावास बसेर अर्धभूमिगत बसेर यो किताब ल्याउनु भएको छ। उहाँको भविष्य निकै उज्जवल छ। र यहाँ अचम्मको कुरा के छ भने यहाँ हेर्नु होला, यो किताब फेरि इतिहासको अर्को रेकर्ड कायम हुँदैछ। एउटा मात्रै किताब हो, फेरि पहिलो प्रकाशनको एउटा मात्रै किताब, दोस्रो किताब आउने बित्तिकै दोस्रो प्रकाशन हुन्छ। यसको टाइपिस्टको थाहा छ, टाइप गर्ने उहाँ आफै, म पुण्य गौतम होइन नि। अनि यो छाप्ने पनि उहाँ नै, ब्यान्डिङ गर्ने पनि उहाँ, भनेपछि उहाँ असाधारण प्रतिभाको धनी हुनुहुन्छ हाम्रो योगेन्द्र कुमार राईजी, जो काले राई स्वामी प्रपन्नाचार्य जसले 35 वर्षमा कखरा छिचोलेर अनरबी भन्ने पनि PhD हुनुभयो, उहाँको लिगेसी बोकेर यहाँ योगी नरहरिनाथ पनि समेटिएको छ, स्वामी प्रपन्नाचार्य पनि समेटिएको छ। र
पुण्य गौतम नै होला सायद त्यहाँ
खै कतै भएको भए धन्यवाद दिन्छु भाइलाई, कतै होला।
छ त लेखक चाहिँ पुण्य गौतम छ।
पुण्य सर चाहिँ हुनुहुन्न, योगेश बराल सरको केही ऊ चाहिँ छ, बाणी चाहिँ राखेको छु मैले योगेश बराल सरको।
लो हेर्नुहोस्, यो किताब यति अजङ्ग छ, यस्तो राम्रो छ।
हजुर,
अब यहाँ बिब्लियोग्राफी पनि छ, सबै रेफरेन्स छ। यो चाहिँ कम्प्लिटली उहाँ एउटा एकाडेमिक प्राज्ञिक व्यक्तित्व प्रोफेसर हुने सम्भावना उहाँले ल्याउनुभयो। तपाईँ प्रोफेसर हुनुहोस्, अगाडि बढ्नुहोस्, नेता पनि हो उहाँ, सामाजिक अभियन्ता पनि हो र उहाँलाई हामीले प्रोत्साहित गर्नुपर्छ। यहाँ हेर्नुहोस्, अब यो पल्टाएर साध्य छैन र यति मोटो, यति अजङ्गको, यति लिदीको पहिरोमा यसरी बोक्दा त यो लिएर हिँड्न पनि सकिँदैन होला, पहाड चढ्न सकिँदैन। र उहाँ अभिनन्दनीय हुनुहुन्छ। माझ किराँतमा जन्मिएर, खोटाङमा जन्मिएर आफ्नो परिचय अलिकति पारिवारिक उहाँले दिनुहोला। र पुण्य गौतम, मेरो तपाईँलाई आशीर्वाद छ, अगाडि बढ्नुहोस्, wish you all the best. तपाईँले धेरै मेहनत गर्नुभयो, यहाँ ठुला ठुला विद्वान र प्राज्ञिक व्यक्तित्वको पनि होस हवास उड्न सक्छ, तपाईँले यति मेहनत गर्नुभयो।
भनेपछि पुण्य गौतमको होस उडेको यो किताब बोक्दाखेरि छुँदाखेरि
म चाहिँ खुसीले गर्दा यति चञ्चला पैया भएँ कि म झन्डै बेहोस भइनँ, खुसीले सम्हाल्नै सकिनँ। मेरो योगेन्द्र भाइले यति राम्रो किताब लेख्नु भएछ भनेर म गौरवान्वित भएँ। म ईर्ष्यालु छैन, उहाँको उत्तरोत्तर प्रगति होस्, राम्रो होस् र यही कामना गर्छु। बाँकी उहाँको पारिवारिक पृष्ठभूमिमा जान्न अलिकति।
हुन्छ, उहाँको किताब उहाँलाई दिनुहोस् एकचोटि।
ल हस्,
यो किताब कति पृष्ठभूमिको छ र चाहिँ किन यसको दाम, यसको चाहिँ मोल चाहिँ 30,000 तोकियो त लेखकजी?
यो चाहिँ यसको ऊ चाहिँ 1456 पेजको छ।
हजुर,
र अब यो 30,000 चाहिँ मैले यो चाहिँ अब यो मैले आफै मिहिनेत पनि गरेको छु आफ्नै यो
र यो तपाईँसँग किताब छ तर यो बिक्री भइसक्यो भन्ने पनि सुनियो नि।
एउटा मेरो भतिज पर्नेले म किनिदिन्छु काका 30,000 भन्नुभएको छ, म किनिदिन्छु भनेर चाहिँ अहिले भन्नुभएको छ।
हजुर, भनेपछि यो बिक्री भइसक्यो होइन त?
उहाँ चाहिँ निकै बिक्री भन्दा अब उहाँले अब फोनमा मात्रै भनेको, अब त्यो के हुन्छ होइन होइन।
ए हजुर, कुनै चाहिँ तपाईँलाई काम लाग्न सक्छ नि तपाईँको लाइब्रेरीमा, किन
अनि
यस्तो सुन्नु न, गजबको कुरा के भने उहाँलाई मैले सोधेँ पहिला कति मूल्य भनेको 3000 भने जस्तो सुनिछु के मैले, 30,000 पो भन्नुभएको रहेछ।
किन्नु भएन यो? हजुर,
हजुर
एकचोटि चिमोटी आफैलाई, कतै सपना त देखेको छैन, 30,000 भन्नुहुन्छ।
ए 3,000 भए चाहिँ किन्नु हुँदै थियो तपाईँ।
3000 भए चाहिँ अहिले क्यास दिएर म मेरो लाइब्रेरीको शोभा बनाउँछु यसलाई। तर म उहाँको कुरा सब पछि कन्भिन्स भएँ, 30,000 यो किताबको मूल्य स्वाभाविक छ। तर म के भन्छु भने कुनै गतिलो प्रकाशकले आएर योगेन्द्रजी म तपाईँलाई रोयल्टी दिन्छु, यो 500 1000 कपी छाप्छु, मलाई दिनुहोस्, सस्तो मस्तोमा नेपाली जनतालाई उपलब्ध गराउँछु भन्नु हो भने कृपया तपाईँले दिनुहोला। तपाईँलाई रोयल्टी त्यताबाट आउँछ, पुस्तकको मूल्य पनि आउँछ।
हजुर, के सोच्नु भएको छ यो बारेमा लेखकजी, अलिकति प्रश्न बनाइदिनुहोस्।
हेलो,
यसमा चाहिँ अब के भने यो मैले चाहिँ अब त्यो जुन रोयल्टीको उसमा चाहिँ अब त्यो त्यसमा चाहिँ अलिकति मैले बुझेछु, के अरे अलिक अप्ठ्यारो लागेको छ कि म चाहिँ अब यो 30,000 लिएर यो कसैले होइन इच्छा गऱ्यो भने 30,000 लिएर दिन्छु, तर अब त्यो रोयल्टी त्यस्तो लिएर अब त्यस्तो चाहिँ अब म त्यो चाहिँ गर्दिनँ होला, गर्नु त्यस्तो होइन,
आउनु न, आउनु। यही यो दिया फास्ट फुडमा यहाँ राई भाइ हुनुहुन्छ कि अजङ्गको किताब कहाँ हौ? आइहाल्नु न, आइहाल्नु, हामी बस्छौँ एक घन्टा। आइपुग्यो ल, आउनु है। ल
हजुर,
मेरो त्यस्तो
होइन हौ भाइ,
तपाईँ यसो झट्ट हेर्दाखेरि शारीरिक रूपमा हट्टाकट्टा होइन, लौरे पृष्ठभूमिको देखियो, यत्रो 3 वर्ष गुफा बसेर यत्रो किताब लेख्नु भएको छ, कसरी सम्भव भयो?
चाहना छैन। हजुर हजुर हजुर। यो चाहिँ अब त्यही हो, अब मेरो अब होइन एमएआरडीको यसो सानो औपचारिकता थेसिस गर्ने उसमा
हजुर,
टाइप गर्ने पनि उहाँ, छाप्ने पनि उहाँ, लेख्ने पनि उहाँ, सङ्कलन गर्ने पनि उहाँ।
डाटाहरू हो डिजाइनर, अनि त्यो डाटा खोज्ने क्रममा चाहिँ मैले यो कुराहरू चाहिँ खोजेँ र यसलाई चाहिँ अब किताब बनाउँछु। यो किताब चाहिँ जुन कि अब यो पढेपछि चाहिँ होइन दिमागलाई आवश्यक खुराक मिलोस् र यो पढेपछि चाहिँ दिमाग होइन एक किसिमको दिमाग माझियोस् होइन। अनि यो यस्तो होस् कि बाहिर कभर पनि एकदम राम्रो आकर्षक, बाहिरबाट हेर्दाखेरि पनि यो किताब पढु पढु लाग्ने, भित्र पल्टिसकेपछि त्यो भित्रको विषयवस्तु हेरेपछि झन् पढु पढु लाग्ने, त्यस्तो प्रकारको बनाउँछु भन्ने उद्देश्य चाहिँ मैले त्यस्तै कुराहरू चाहिँ एकदम होइन खाँटी कुराहरू एकदम पठनीय होइन त्यस्तो ज्ञानहरू चाहिँ मैले अब सङ्कलन गरेको छु।
यसलाई भनिन्छ मर्निङ
कुनै प्रेम वियोगमा परेर त लेख्नु भएको होइन नि यो किताब?
त्यस्तो होइन। अब त्यो यसमा अब यो जस्तै मैले पत्र पत्रिकामा पत्र पत्रिकाबाट सहारा भेटेको छु।
लजाउनु हो।
जस्तै के अरे सुभाष चन्द्र बोस यो युवा पत्रिकामा चाहिँ एउटा के उहाँले चाहिँ राख्नु भएको थियो, त्यो जुन एमिलीसँग चाहिँ सुभाष चन्द्र बोसको त्यो लभको बारे त्यो लेखेको थियो कि सुभाष चन्द्रले कसरी मरे भन्ने त्यसको जीवन, सुभाष चन्द्र बोसको जीवनी जस्तो त्यो पनि
हजुर,
यो इन्साइक्लोपेडिया हो, विश्वकोश हो, यहाँ के छैन भन्नु न।
छ क्या, त्यो पनि राखेको छु मैले, त्यो पनि राखेको छु एकदम पठनीय लागेर, पठनीय लागेर त्यो पनि राखेको छु।
यो यसलाई भनिन्छ इन्टरडिसिप्लिनरी भनिन्छ।
उहाँलाई बोल्न दिनुहोस् न पुण्यजी।
हजुर।
हजुर,
र पुण्य गौतमले योभन्दा 10, 20, 50, 100 पेज बढीको किताब ल्याउँछ कि भन्ने रहस्यमा यदि तपाईँहरू हुनुहुन्छ भने यो रहस्यलाई चाहिँ पर्दाभित्रै राख्छु। र यसलाई ज्ञानको भण्डार भनिन्छ।
ढोग्नुहोस् एकचोटि ज्ञानको भण्डारलाई ढोग्नुहोस् त, ढोग्नुहोस् ज्ञानको भण्डारलाई ढोग्नुहोस्, सरस्वती मातालाई ढोग्नुहोस्।
सद्बुद्धिको निम्ति। के भन्नु?
हामी
ठिक छ, मैले ढोगेकै छु, सधैँ ढोग्छु होइन, सम्मान गर्छु, तपाईँले पनि ढोगिदिनुहोस्।
धन्यवाद।
र यो किताब साँच्चै नै अमूल्य सम्पत्ति हो,
भनेपछि यता लेखकज्यूले अघि हाम्रो कुरा कम्प्लिट भएको थिएन, यो भनेपछि त प्रेम वियोगमा परेको लेख्नु भएको त होइन, तर यो लेख्दा लेख्दै बिहा गर्न बिर्सनु भयो लेखकज्यू हजुर।
हजुर हजुर हजुर। त्यस्तो त होइन, अब यो अब होइन, अब
अलिअलि हो। यो किताब यदि उहाँले गुमाउनु भयो भने नि उहाँ बेहोस हुनुहुन्छ, त्यति सम्भावना छ, किनभने यो अमूल्य निधि हो, उहाँको सम्पत्ति हो।
हजुर, लगभग हामी अन्त्यतिर छौँ। अब लेखकज्यू किताबलाई लिएर आजको यो विशेष कार्यक्रमलाई लिएर आम दर्शक श्रोता जो हामीलाई देश विदेशबाट हजारौँ लाखौँ दर्शक श्रोताले हेर्दै हुनुहुन्छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
त्योभन्दा अगाडि मिस कल गर्छु, कति सालमा जन्मिनु हो?
म 37 सालमा 37 सालमा जन्मेको, 37 सालमा कहाँ छ?
अलि ठुलो स्वरमा भन्नु। 27 त होइन, 37, हजुर। कहाँ जन्मिनु हो?
म
तपाईँको संक्षिप्त बायोडाटा चाहिन्छ।
सङ्खुवासभाको बालायामदाङ गाउँमा जन्मेको।
दाजुभाइ कतिजना?
मेरो 4जना दाजुहरू हुनुहुन्छ, भाइ एकजना, दिदी एकजना, बहिनी एकजना, बाबुआमा हुनुहुन्छ।
अनि लाउरे खानको लागि खुब तपाईँलाई कर थियो अरे, लाउर जा भनेर किन जानु भएन?
त्यो अब त्यस्तो त अब त्यो होइन, म लाउड जान त्यस्तो इच्छा गरिनँ मैले।
इच्छा गर्नु भएन। जहाँ इच्छा त्यहाँ उपाय। तपाईँ विद्वान बन्नुपर्छ, पढ्नुपर्छ, भविष्यमा एउटा प्राज्ञिक व्यक्तित्व बन्नुपर्छ भन्ने तपाईँले अठोट गर्नुभयो र क्रान्तिकारी विचारमा जानुभयो। भनेपछि अब तपाईँको जन्ते बाख्रो खाने, झ्याइँ झ्याइँ बजाउने इच्छा सायद पुरा हुन्छ, किनभने तपाईँ किताब लेखेपछि मात्रै म बिहा गर्छु भन्ने भीष्म प्रतिज्ञा मलाई सुनाएको आज पनि सम्झना छ, होइन त?
त्यो त होइन, त्यो त होइन, अब त्यस्तै अब त्यो अब भन्छ नि यो होइन, अब
के हो त सत्यता हजुर?
सङ्गीत क्षेत्रको राजेश पायल राई र प्राज्ञिक क्षेत्रको योगेन्द्र राई अब जोडा मिल्ने भयो,
होइन, अब त्यस्तो त होइन, अब त्यो अब त्यस्तै अब तपाईँले भने जस्तो कुरा अब त्यो कहिले मिल्छ त्यतिखेर गर्ने हो, त्यस्तो कुरा हो।
साइज जोडेपछि।
जस्तो उहाँको प्रश्नको कुरा आइसकेको छ, पुण्यजीलाई म एउटा क्वेसन सोध्दैछु, अब नडारिकन छातीमा हात राखेर उत्तर दिनु। विगत केही दिनदेखि तपाईँको फोन चाहिँ नै बेलुका 8 बजी 10 बजीपछि अफ हुन थाल्यो।
हो,
मैले पाएको गोप्य सूचना अनुसार तपाईँलाई युवतीहरूले मिस कल गरेर हैरान पारे अरे राति। के हो त सत्यता? यथार्थ खुलाइदिनुहोस् आज।
प्राय युवकहरूले धेरैजसो आउँछ त।
युवतीहरूको पनि आएको छ बिच बिचमा।
अब विभिन्न खालका साथीभाइहरू हुन्छन्, फ्यानहरू हुन्छन्, फलोवर, त्यही भएर मैले मेसेन्जर हटाइदिएँ, टिटी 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 गरिहाल्छ। अनि मेरो एउटा विशेषता यहाँलाई मैले निवेदन गरौँ, तपाईँ पनि स्टडियस सुन्नुहोस्, स्टडियस।
के के भयो त? के के भयो? किन हटाउनु भयो मेसेन्जर? किन हटाउनु भयो? यो प्रश्न जवाफ दिनु न पहिला।
ए बाबा एउटा हो, अब योगेन्द्रजी र मेरो ब्याङ्कको ठ्याङ मिल्छ, उहाँ प्राज्ञिक हिसाबले मेरो भाइ मिज्यू जस्तो मान्छे हगि।
होइन, मेरो प्रश्नको जवाफ दिनु न तपाईँले।
म चाहिँ मैले तपाईँकै प्रश्नको जवाफ दिन्छु। पढ्नुपर्छ मलाई 5 घन्टा अटुट किताब
युवतीहरूको फोन आएको हो कि होइन?
आयो होला त, तपाईँलाई पनि आयो होला, फलाना तिलाना ढिस्काना यो ऊ यो फलाना तिलाना, कुन करिश्माको, कुन प्रियङ्काको, को कसको भनेर नसोध्नु होला।
कसको फोन आयो? कसरी आयो त्यो तथ्य?
तर जसको आए पनि म चाहिँ 1 घन्टाभन्दा बढी वाइफाईमा बस्दिनँ, मेरो यो विशेषता हो, म पढ्छु। मलाई योगेन्द्र भाइ तपाईँले एउटा गुण गर्नु न, तपाईँको यो किताब एक कपी मात्रै छ भन्नुहुन्छ, यो विजय साईले पनि पढ्न नसक्ने किताब हो है, फेरि यो गुगलमा छैन
विजय साईले पढ्न सक्दा पुण्यजीले त पढ्न सक्नुहुन्छ नि त।
भनेर मैले त मजासँग सक्छु। तपाईँलाई म एउटै कुरो अनुरोध गर्छु, कृपया राम्रो प्रकाशकले तपाईँलाई अफर गर्यो भने सस्तो मूल्यमा उपलब्ध हुने गरी यो किताब तपाईँले जनताको बिचमा सार्वजनिक गर्ने एउटा मौका दिनुहोला।
हस्, thank you so much दुवैजनालाई महत्त्वपूर्ण समय रहेको किताबदेखि लिएर ज्ञान गुणको कुराहरू तपाईँले जनतालाई बाँडिदिनु दुवैजनालाई धेरै धेरै
हजुर हजुर, धन्यवाद। हजुर धन्यवाद।
हस्, धन्यवाद। अब उहाँको दोस्रो संस्करण हुन्छ है, अर्को किताब निस्क्यो भने यो पहिलो संस्करण हो।
भनेपछि त्यसमा चाहिँ पुण्य गौतम पनि समेटिनेछ।
के छ, बोनस दिनुहुन्छ मलाई?
होइन, त्यो अब त्यस्तो हो भने म आफै आफै गर्छु। अब मेरो आफै पहिला पनि आफै गरेको, अब दोस्रो हुँदा पनि अब यो त्यस्तो हुन्छ।
जस कृतज्ञता ज्ञापन गर्दा उहाँको पनि नाम लेख्नु होला।
हस् त, नमस्कार।
हजुर नमस्कार।
हस्, thank you.